Hello and namaste from Lakeside Hallan Chowk है। ल आज चाहिँ ठ्याक्क हामी चाहिँ हल्लन चोकमा आएका छौँ होइन। आजको ब्लग चाहिँ मैले यहीँबाट स्टार्ट गरेँ है। आज चाहिँ म, राजेश सर, अमृत सर होइन, सर र यसरी ड्रागन बोट होइन हेर्न गइराखेका छौँ। हामी यता जाने कि यता? ओके, ल हजुरहरूले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ होइन कस्तो भइरहेको छ ड्रागन बोटकोदेखि लिएर न्यु इयरकोदेखि लिएर हजुरको बेलुन फेस्टिभल। बेलुनको भिडियो हेर्नुभएको भएन, बबाल भएको छ है। ल यहाँ तल हो क्या? ओके, हामी चाहिँ ठ्याक्कै हल्लन चोकमा छौँ है सर। र अब यता पार्किङ सार्किङ यताउतिदेखि लिएर आज त दिइरहेको छ है गाडी आउन चाहिँ, हिजो दिएको थिएन। हामीहरू ठ्याक्क हल्लन चोकको चोक होइन, हामी यसरी घुमेर आयौँ होइन, टक्क यहाँबाट चाहिँ भित्र छिरिन्छ है। ल हल्लन चोकबाट सिधा तल आएपछि चाहिँ अब हामी 2024 पोखरा इन्टरनेसनल है ड्रागन बोट रेस फेस्टिभल भन्ने ठाउँमा आउँछौँ र हाम्रो इन्ट्री चाहिँ यहाँबाट हुन्छ है, यो ठाउँबाट। लगभग सेम चाहिँ योभन्दा पहिलाको भिडियोको जस्तै हो। यस हामीहरू यानि कि म चाहिँ यहाँ करेक्ट टाइममै आएर चाहिँ धेरै बेर भएर रहेछ है, 11-12 बजिसक्यो आज। ल सब यहाँ तयारी गर्दैछन् सबैहरू है, हेरौँ न है। ओके, ऊ वहाँबाट चाहिँ स्टार्ट हुन्छ क्या, स्टार्ट हुन्छ यता आएर यता फिनिस। वाउ, पहिला चाहिँ यहीँ गर्थ्यो कि यहाँबाट यहाँ सबै के के सिकाउने सबै सिकाउँछन्, अनि यहाँबाट चाहिँ वहाँ जाने ऊ त्यो छ नि, त्यहाँबाट को फर्स्ट सेकेन्ड थर्ड आयो भन्ने हुन्छ त्यहाँ त्यो आफ्नो उसमा वहाँबाट फास्ट गर्दै।
好了，各位，
रेसको अवश्य पनि
ओके, वहाँबाट चाहिँ स्टार्ट भइरहेको छ होइन,
नै छ।
हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ पछाडि।
4 नम्बरमा हुनुहुन्छ वुहान स्पोर्ट्स इन्स्टिच्युटका ड्रागन बोट टोली।
相对于200米的比赛，武汉体育学院的这个涂中华保持的效率非常好。
र वुहान स्पोर्ट्स इन्स्टिच्युटको टिम स्पिरिट एकदमै हाई देखिन्छ।
巴格马蒂省队也是非常的有力量，他们的领桨手一直在奋力的划。
बागमती प्रदेश टोलीले पनि एकदमै जोडका साथ यो रफ्तारलाई क्याच गर्ने कोसिस गर्दै हुनुहुन्छ।
两只船的差距非常的小。
र यसमा चाहिँ
巴格马蒂省队正在快速的上线，冲刺冲刺！
र अगाडि बढ्दै
武汉体育学院队正在加快脚步，
एकदमै एकदमै कोसिस गर्दै हुनुहुन्छ।
速度真的很
साँच्चीकै एकदमै स्पिडमा जानुभएको छ।
First second.
好的。
र यसरी हाम्रो फर्स्ट ग्रुपको कम्पिटिसन चाहिँ सकिएको छ।
好的，第二道的甘达基省队也到线了。
र यसरी भर्खरै अब गण्डकीले पनि आफ्नो रेस कम्प्लिट गर्नुभयो।
B 组的比赛结束，
3 नम्बरले पनि आफ्नो रेस बोट टोली।
以及第四道的 博卡市队。
Like that.
त्यसपछि 4 नम्बरमा हुनुहुन्छ पोखरा टोली, ड्रागन बोट टोली।
目前我们500米的小黄的这样一个记录。
अहिलेसम्ममा 500 2 minutes 12 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको रेकर्ड छ।
Chinese टोली रहेछ नि फर्स्ट भएको,
那 运动 员 们在滑行的过程当中，每分钟整个过程的 总桨数大 概在170桨左右，完成500米的指导竞速。
नाम बागमती राखेर खेलेको कि नेपालीले? नेपालीले गरेको भनेको best हो कि।
यसरी चाहिँ
是排在道的中 国
okay, finally चाहिँ होइन हजुरहरूले देख्नुभयो होला फर्स्ट सेकेन्ड थर्ड है। चाइनिजै भएर जितेको क्या, यिनीहरूको त खेलै यस्तो हो नि त, उहाँ पनि एकदम वहीँबाट यस्तो खेलै हुन्छ नि त यिनीहरूको त। अनि नेपालको केही छैन, अनि बिचरा गरेको हो नेपालीले,
整个过程的
नेपालीले गरेको भनेको बेस्ट हो क्या। यसको स्टार्टिङमा चाहिँ हामीहरू यहाँ थिएनौँ होइन, त्यही भएर धेरै खिच्न पाएन। अब अर्को नेक्स्टको स्टार्टिङमा चाहिँ कस्तो हुन्छ त्यो हेरौँ है त। ल हेर्नुहोस्, पहिला चाहिँ यसरी सर्र लाएर यो भ्याएको टिम चाहिँ फर्क्यो होइन, यिनीहरूको टोली भ्याइयो एकचोटि।
अब यहाँ चाहिँ अर्को टिम 1 2 3 4।
在整个的滑行过程当中，
अघि त खासै स्टार्ट भएको थिएन, त्यही भएर खासै कम कम थियो नि त मान्छेहरू। अब चाहिँ कति रहेछ नि हेर है त सर लगाएर।
हुँदै हुनुहुन्छ।
好，比赛开始了。
हाम्रो सेकेन्ड राउन्ड अफ कम्पिटिसन सुरु भइसकेको छ।
开始的阶段，各队齐头并进，
सुरुमा हामी देख्न सक्छौँ सबैको स्पिड लगभग उस्तै उस्तै रहेको छ।
前互抢的效果都非常的棒。
ओके, नेपाली र चाइना पनि हेर्न मिल्छ है सर लगाएर।
एकदमै राम्रोसँग अगाडि बढ्दै हुनुहुन्छ।
ओके, अर्को सेकेन्ड राउन्ड स्टार्ट भइसक्यो। एक राउन्ड यहाँ हजुरहरूको रेडी पोजिसनमा छन् है।
目前看到我们 四川泸 州龙舟队排在第2道的，桨停非常的快。
यो चाहिँ रेडी पोजिसनमा छन्।
सेकेन्ड नम्बरको सिचुवानको जुन ड्रागन बोट टोली छ उहाँहरूले एकदमै द्रुत गतिका साथ अघि बढिराख्नु भएको हामी देख्न सक्छौँ।
उताबाट आउन लागेको चाहिँ सेकेन्ड राउन्डको स्टार्ट। यस एकदम रमाइलो हुन्छ है हेर्न चाहिँ बाहिरबाट।
ग्रुपलाई हाई स्पिरिट दिँदै अगाडि
三只船几乎是齐头并进啊！
यो तिनवटा बोटहरू लगभग
加油啊，加油啊！
गर्नुभएको छ।
西藏队和西藏队，两队几乎是同时撞线，最后。好的，接下来是我们第3轮的500米的直道竞速赛。
अब तेस्रो ग्रुपको जाँदैछ रुपा टिम।
第2道的是云南民族大学。
2 नम्बरमा हुनुहुन्छ युनान नेसनल टिम युनिभर्सिटी ड्रागन
在我面前路。
Team र 4 नम्बरमा हुनुहुन्छ नेपाल
ओके, एक्चुअली टोली चाहिँ कति छ थाहा छैन होइन, जस अझै पनि यहाँ कम्पिटिसनको लागि रेडी छन्। सर लाएर एकछिन उता गएर नि हामी खिचौँ है त। ओके, फाइनल्ली चाहिँ म चाहिँ यता आएर खिच्न लागिरहेको छु है। हेरौँ न, उहाँ मेन फेरि अर्को कम्पिटिसन भइरहेछ, वहाँ गएर चाहिँ ओके। अब खिच्न त खिच्यो होइन, मेरो चाहिँ सबै गेम भ्याइएपछि बल्ल ड्रोन चाहिँ अन भयो, त्यसैले सोचे जस्तो ड्रोन सट चाहिँ हान्न पाएन। एनिवे, जे भए पनि स्पेसल्ली हजुरहरूलाई चाहिँ यहाँ चाहिँ यस्तो कार्यक्रम हुन्छ है भन्ने एउटा जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाएको। ल, अब चाहिँ म डाइरेक्ट मेरो कामतिर लाग्छु है त।